फोन चार्ज हुन सक्छ। सरी टु से, बट यो केही बोलेको चाहिँ हजुर मात्रै उसले बोल्ने गरी भन्नु अनि सबै मलाई बोल्या चाहिँ पहिला हेर्नुहोस् है, बोलेर डिलिट गर्दैमा हुन त मैले तपाईँहरूलाई प्रुफ दिन पर्ने चाहिँ होइन, बोलेर डिलिट गर्दैमा सत्य लुक्दैन नि हजुर। म बोल्नु पऱ्यो भने म योभन्दा 1000 गुणा बढी बोल्न सक्छु ल। बिहानदेखि सुरु भयो, आज मेरो बिदा छ, अहिले एकछिन पछाडि मलाई जानुपर्ने छ। बिहानदेखि सुरु भौँ कि दिउँसोदेखि सुरु भौँ, तिम्रो बिजनेसको कुरा हो र? किन तिम्रो दिदी हो कि आन्टी हो कि को हो? उहाँहरू चाहिँ जसको बारेमा नि बोलिदिने, जसलाई पनि भिक्टिम बनाइदिने, अनि त्यतिखेर चाहिँ पच तिमीहरूलाई खाएको। डार्लिङ, तिम्रो भिडियो हेर्दा हेर्दा डार्क सर्कल आयो, ओ my God, आँखा चाहिँ गरौँ जानु। हाम्रो त नसुत्दै नि डार्क सर्कल आएन त, हाम्रो निन्द्रा कम छ पहिलेदेखि। दिदी, कालो चिया बनाउनु ल, कम चिनी राखेर। हजुरको फ्यान म, क्यारी अन, फुल सपोर्ट छ। यस्तो सपोर्ट त अब भन्लान् हजुरले भन्नु एकदम धेरै धेरै thank you. Support त अब भन्लान् धेरैजनाले होइन, मलाई कस्तो मान्छेहरूले मेसेज गरे, कोहीले अस्ट्रेलियाबाट फोन गरेछन्, कोहीले कहाँबाट फोन गरेछन्। अनि मलाई त्यो कति कुराहरू फेक पनि लाग्छ कि मैले आफैमा ट्रस्ट गर्ने हो, म मेरो हिसाबले जाने हो। अनि दुई चारजना चाहिँ एकदम पीडितको भेटाएँ कि म एकछिनमा सुनाइदिन्छु। मलाई पहिले ब्लक गरेर मेरो बारेमा भिडियो बनाइदिए, दाईबाट प्रेग्नेन्ट भएको भनेर, दाईबाट प्रेग्नेन्ट हुने कस्तो हुन्छ भनेर चाहिँ म राम्रै देखाइदिन्छु। लिएर आओस् political power, I don't care. उनीहरूलाई पनि आफ्नो पोलिटिकल करियर चाहिँ धरापमा राख्न छ भने ठिक छ नि त, नो प्रब्लम होइन। घरको काम गर्न राख्नुभएको दुईजना दिदी भन्नमा चाहिँ यस्तो छ। मेरो घर कस्तो भयो भने म सरिहालेँ हो कि पहिला, म चाहिँ सरिहालेको, फिनिस नहुँदै सरेको, जस्तो दुई तिनवटा रुम किचन रेडी हुने बित्तिकै सरेको, दुईवटा रुम र किचन रेडी हुने बित्तिकै सरेको। अनि म यहाँ एक महिना बस्दा बस्दै वर्करहरू सबैजनाले काम गर्नुहुन्थ्यो, यो रुममा चाहिँ लक गरेर जान्थेँ आफू बस्ने रुममा। यो रुम चाहिँ भित्रभित्र फुल फिनिसिङ गरेर अनि सरेको हो। त्यसले गर्दाखेरि चाहिँ यहाँको जस्तो टाइलहरूमा कलर सलर लाग्ने अझै कति कामहरू हुन्छ नि त्यो छ। अनि घरमा अरू कामहरू पनि गरिदिनुहुन्छ, प्रायः जस्तो खाना बनाउने र भाँडा माझ्ने चाहिँ मै गर्छु, बाँकी अरू काम चाहिँ सबै अरूले नै गर्नुहुन्छ। खै कुन ठाउँ हो? यही ठाउँमा आउनुपर्छ। म जान्ने, म मुड चल्यो भने चाहिँ पर्सि। Don't worry sis, त्यसले केही गर्दैन। हेर होला म कसले के गर्दो रहेछ। एउटा खतरा अडियो सुनाइदिन सक्छु नि भर्खर। अनि भक्तिहरू कता छन्? भक्तिहरू कोमामा जान्छन्, भर्खरै कोमामा जान्छन्। हाम्रो गाउँठाउँ कि यस्तो हो, माइन्ड ब्रेन वास गरेर हुन त तपाईँहरूको आफ्नो आफ्नो सोचको कुरा हो। तपाईँहरूले चाहिँ मलाई के भन्छ नराम्रो भन्न सक्नुहुन्छ, नराम्रो भन्ने मान्छेको मैले मुख टाल्न सक्दिनँ। मैले चाहिँ एकजनालाई नराम्रो भन्दै गर्दा र त्यो मुखले चाहिँ कतिजनालाई नराम्रो भनेर चाहिँ मर्न बाध्य बनाउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ कसैले गाली गर्छन् भन्ने त्यो गाली एक्सेप्ट छ है। म आफ्नो घरमा छु। अनि गाली त तपाईँहरूले पनि मलाई गर्नुभयो होला, गरिरहन्, मैले देखेँ, तिमीलाई के को चासो, तिमीलाई के को चासो, छोरीको नाम लियो अरे। अनि मेरो छोरा चाहिँ मैले सित्तैमा नाम लिन बनाइदिया हो। प्रेग्नेन्ट भएर बिहे गरी दाईसँग अरे यो रे त्यो रे, दाईसँग प्रेग्नेन्ट हुनु के हो भन्ने कुरा चाहिँ यस्तो अश्लील कुराको चाहिँ औकात चाहिँ म देखाएर छोड्छु, देखाउँछु नै। म नबोली बसेँ, म यस्तो गर्छु उस्तो गर्छु, नबोली बसेर चाहिँ एकदम राम्रो गर्नुभएको छ। भान्डाफोड गर्न सक्थेँ मैले, नबोली बसेर जित्नु भएको छ धन्न। इफ मैले भान्डाफोड गर्नु पऱ्यो भने चाहिँ बोलिहाल्यो भने चाहिँ भान्डाफोड नै गर्छु, जसो जेसुकै भन्नुहोस्। अनि मेरो लागि कसले हो यार बिट्टु भनेर तपाईँलाई भन्यो, अनि यत्रो भिडियोमा के मैले नाम मेन्सन गरेको छ होइन? यस्तो हो भने बिट्टु त तपाईँलाई उसको नजिकका मान्छेहरूले भने क्या मलाई, बिट्टु तपाईँलाई भने हुन्छ र रे। कसलाई भने, कसको लागि भनेर हाले, कसको लागि भनेर पोस्ट गरे। हाम्रो कान अन्धो छैनन् नि हजुर, के आँखा अन्धो छैनन्, नदेख्न नसुन्न, के डिलिट गर्दैमा हामीलाई पठाउने मान्छे नभएका होइन। तपाईँले फोन गर्छु भन्नुभएको थियो हिजो है, धेरै ढिलो भएर होला सर। आज मेरो अलिक ठुलै काम छ कि अमेरिका जानु भन्थ्यो। बी केयरफुल है। आओस् कुन माइकालाल आउँछ यहाँ।
मलाई डरै छैन। मलाई चाहिँ केही गर्छु भनेर कोही सजिलै बाँच्न सक्छ? त्यति सजिलो छ? सोसियल मिडिया नराम्रो पनि छ, सोसियल मिडिया राम्रो पनि छ कि यति कुरा चाहिँ फ्याक्ट बुझिराख्नुहोस्। कसैले कसैलाई केही गर्न त्यति धेरै सजिलो छैन। सोसियल मिडियामा कोही चुप लाग्दैन। कस्ता कस्ता केही पनि आवाज नभएको मान्छेहरूले पनि न्याय पाएको चाहिँ छ कि सोसियल मिडियाबाट। सो त्यही हो। तर यो एकदम राइट टाइम हो कसैलाई थन्को मनको लाउने चाहिँ एकदमै राइट टाइम चाहिँ अहिले आएको छ गाइस। होला मेरो परिवारजन आफन्तहरूलाई पनि यस्तासँग अल्झेर गुला हाने आफूलाई छिटा भनेर भन्नुभएको थियो होइन। म सिधै आफन्तहरूलाई पनि के भनिदिन्छु, बरु म रिलेसन ब्रेक गरिदिन्छु, मेरो हस्बेन्डले मलाई केही पनि भन्दैन भने मेरो आफन्तहरूले भन्ने अधिकार छैन। हो, सजेसन दिने हो, तर चाहिँ यही बढी बढी बोल्या सोसियल मिडियामा आफ्नो आफ्नै बेइज्जत गरे, यो कुरा चाहिँ म एक्सेप्ट गर्दिनँ। भाउक भाउक ठिक छ नि त। ब्रान्डको म एउटा ब्रान्ड हो नि त। ओ my God, brand ल ठिकै छ। ब्रान्डको ब्रान्ड को ब्रान्ड साँच्चै यार, ब्रान्ड ब्रान्ड होइन ब्रान्ड कता गयो? प्ले चाहिँ कहाँबाट गर्ने अब? भयो, अब यो मोबाइल नयाँ हो, अब आफूलाई चलाउन आएन यार गाइस।
तेरे पास रिफ्यूजी की जिंदगी जी रही ठीक है ना, तेरे पास पति है ना तेरे पास घर वाले हैं, क्या है तेरे पास?
ब्रान्ड।
रिफ्यूजी की जिंदगी जी रही है, क्या है तेरे पास? और मेरे से बोलती है ए हे ओ है, लुक एट you, मुझे तो तेरे ऊपर बहुत दया आ रही है, दया, भिखारियों की तरह ना दया आ रही है।
ब्रान्ड।
मुझे इतना इनसिक्योरिटीज क्यों है? कितनी गलती है मुझे?
Next, next.
बैठ, ठीक है, खुद को दिलासा दे के बैठ। और कितना रोएगी, कितना तड़पेगी।
कान कुहिएला है गाइस।
ना बिल्कुल पागल है, पागल। और मुझे बोलती है तेरा पति ने, मेरा पति ने तुझे चोदा है, घंटा चोदा है।
ओ my God, म योभन्दा बढी सुनाउन सक्दिनँ ल, योभन्दा बढी चाहिँ म सुनाउन सक्दिनँ। इरिटेसन, इरिटेसन होइन र म्याम, म पनि भलबारी के हो हजुर, मेरो चाहिँ ठ्याक्कै बिसौरिया, बिसौरिया डाँडा कि बिसौरिया गाउँमा होइन, बिसौरिया डाँडा छ नि यो हाइट, त्यहाँ हाइटमा हजुरले सेतो बङ्गलो देख्न सक्नुहुन्छ, त्यही हो मेरो घर, आउनुहोस्। मेरो हस्बेन्ड स्टाफ मार्केटिङ यस्तो हो कि सुन्नु है, म एउटा स्याड रियालिटी भन्छु कि तपाईँहरूलाई। हो उसले चाहिँ जसलाई, हो उसले चाहिँ जसलाई, हो उसले चाहिँ जसलाई, हो उसले चाहिँ जसलाई जति मलाई चाहिँ थाहा छैन है, बाई मिस्टेक मलाई धम्की आयो भने चाहिँ, किनभने म अनि पोस्ट सोस्ट गर्दैनन्, म त बोलिराखेको छु नि त। हामीलाई चाहिँ अरूबाट टिकटक मार्फत धम्की नपठाएको हो र, त्यस्तो छ नि त। लाइभमा भनेको कुरा होइन हजुर, जसको श्रीमतीलाई भने हो नि। यो त ट्रेलर मात्र, यो त के भने के लाइभमा रे। यो पर्सनल म्यासेज हो दिदी, कोमामा पुगेर आउनुहोस् तपाईँ एकचोटि। किन तपाईँलाई त्यही भनेर त्यस्तो भनेर सम्बोधन गर्ने मान्छे धेरै छन् हो, केही हुँदैन हो। जमाना ठिक छैन ल हेरौँ न त गाइस, म यो संसारमै रहिनँ भने पनि कसको रहने वातावरण हुँदो रहेछ, म बोल्नै पर्दैन, हेरौँला। पावर कसैले धाक कसैले नलाउँदा हुन्छ। मेरो बुढा उडाइदिने, मेरो बुढा, मेरो छोरा, मेरो परिवार छुनेको म सबै कुरा छुन स्टार्ट कसले गरे? डट डट डटको मान्छेहरूसँग त्यसको हिमजिम छ अनि त्यही भएर त्यही हो, त्यही नै हो, धाक दिनुको रिजन त्यही हो। तिमीले पाउँछौ चाहिँ के? उसले मलाई भनेको कुरा चाहिँ गएर दुई तिनवटा भिडियो अगाडि गएर हेर्नुहोस् के, त्यही भएर बोल्या हो। तपाईँले तपाईँको दाइबाट प्रेग्नेन्ट बनायो भन्दाखेरि चुप लागेर बस्नु नि। के अरे तपाईँको नाम के हो? सितुजी। उमेरमा मभन्दा ठुलो नै हुनुहुन्छ जस्तो लाग्यो। तपाईँ चाहिँ तपाईँको दाइबाट प्रेग्नेन्ट हुनुभएको, केही पनि नबोल्नलाई, सत्य हो यो कुरा? सितुजी, त्यस्तो भन्दाखेरि चाहिँ म चुप लागेर बसिदिनु पर्ने? भन्नुहोस् त, चुप लागेर बसिदिनु पर्ने? अनि उसलाई बोल्दाखेरि चाहिँ उसको चरित्र हत्या हुन्छ र। अनि मेरो छोरा के मैले फोकट्या ल्याएर राखिदिएको छु? मेरो छोराको वरपर पनि आएर भड्केको देख्यो भने मैले तहस नहस बनाइदिन्छु। उसले भने चाहिँ देख्नु भएको छैन? मैले हालिसकेँ।
हालिसकेँ गाइस, कहाँ कहाँबाट के केबाट हुन्छ हालिसकेँ। मैले मात्र होइन, धेरैजनाले हाल्नु भएको छ अहिले राइट now, धेरै नै जनाले। हेरौँला म पनि। ऊ मलाई हाल्न आउने हो, आउने रे भनेर धम्काएको मात्रै हो। उसलाई कतिजनाले हालेको छ नि, तपाईँहरूले ट्रस्ट गर्नुहुन्न कि। आयुष र एलिजा पनि इन्भल्भ हुनुहुन्छ। मेरो कुराकानी राम्रो भएको छ। अनि उसले विमलाजी उसले नाम लिएको चाहिँ कसरी देख्नुहुन्छ त? मेरो बारेमा पुरा भिडियो बनाए दाइबाट पेट बोक्यो यो त्यो यो त्यो भनेर, अनि भिडियो डिलिट हानेपछि आफू स्ट्रङ देखिनलाई भिडियो डिलिट हानेपछि दुर्भाग्यवश त्यो भिडियो मसँग छ ल। मात्रै।
पानी खानु न।
राख्दिनँ, खान्छु। त्यो ऊ भिजाउनै बिर्सेछ क्या, बन्सिलम।
कस्तो मान्छे सोयाबिन?
नै नै, बन्सिलम त्यो भिजाएर खानेवाला के, राति भिजाइन्थ्यो बिहान खान्थेँ, बिर्स्यो भिजाउने हिजो।
त्यो गेडागुडी किन भिजाइराखेको त्यसरी?
अँ, मेरो हस्बेन्ड दाजुवाला। भुटेर खानु न हजुरहरू।
ऊ के भन्छ अरे, चामल कति भिजाइदिने?
त्यो लामोवाला चामल नभिजाउनु, अर्को चाहिँ एक कप मात्रै भिजाउनु। एक कप होइन, एकदम थोरै, आधी आधी। ईश्वर चाहिँ मैले गेस्टमा लिएको छैन है। कस्तो बुझिदिएको क्या ज्ञानजीले।
तिनवटा राखिदिउँ।
गन्दगी कहिलेकाहीँ सफा पनि गर्नुपर्छ। हजुर।
त्यो सानो चामल भिजाउने होइन कि लामो?
ए हुन्छ। अँ, थोरै एकदम आधी आधी भिजाउनु, त्यसपछि अर्को चाहिँ फेरि मिसाउने कि दिदी।
अर्को मिसाउने?
अँ, अर्को मिसाउने, तर अर्को नभिजाउनु कि अहिले। यसको आधी एउटा भिजाइदिनु एउटा भाँडामा, अर्को चाहिँ पकाउनुभन्दा सानोवाला के?
मसिनो चाहिँ भिजाइदिने आधी। सानोवाला भिजाइदिने।
अँ, त्यो लामोवाला नभिजाउनु।
सानो चाहिँ आधा भिजाइदिने।
अँ, अनि त्यसपछि सुन्नु न, त्यसपछि चाहिँ अहिले पकाउने बेलामा अनि बल्ल मिसाउनु। त्यो भिजायो भने नराम्रो हुँदो रहेछ कि, गिलो हुन्छ कि, त्यही भएर। आफ्नो काम गरी खाऊ भने मेरो काम चलिरहेको छ, तपाईँले पिर गर्नु पर्दैन। मेरो काम चलिरहेको छ, मेरो काम चल्छ, तपाईँहरूले पिर गर्नु पर्दैन। म काम चलाएर होइन, काम गरेर बसेको 8-9 वर्ष भइसक्यो, सो पिरै नगर्नुहोस्। 1 इयरको लागि चाहिँ विदेश गएको थिएँ ल, 3 महिना, 3 महिनालाई होइन। जापान नै सेटल हुने, सेटल भन्नाले अब कमाउनु जाने भनेर गएको, तर बिहे गरिसकेपछि चाहिँ हामी चाहिँ गएनौँ। फेरि बेबी पेटमा भएर नभन्नु ल, मेरो हस्बेन्ड चाहिँ एउटै छोरा हो र उहाँ चाहिँ आफ्नो फ्यामिली ब्याकग्राउन्डमा एकदम स्ट्रङ हुनुहुन्छ। उहाँलाई चाहिँ बाहिर जान चाहिँ एलाउड छैन फ्यामिलीबाट। हो र, डिलिट भएर मधु चाहिँ खोइ मेरो यो अर्को फोन छ, त्यसमा फेरि टिकटक लगइन छैन, नभए हेर्थेँ म। फेक आइडी छैन आफ्नो, फेरि कहाँबाट हेर्नु। यहाँ जति पनि भेडा बाख्रा आएर कराउँछन् नि, म तपाईँहरूलाई यहाँनिर मेरा लेख्ने दिदी दिदी दाई बहिनीहरूलाई भनेको के, बहिनी भाइ सबैलाई सेम क्यारेक्टरकोले हो कि, सेम क्यारेक्टर, किनभने सेम क्यारेक्टरलाई हो नि त चित्त दुख्ने। अनि साँच्चै पाथीभाराको कुरा सोध्नु भएको थियो नि, कसले भन्यो भनेर, सम्बन्धित व्यक्तिले नै मलाई फोन गरेर भन्नुभएको। गरिसकेँ ढुक्क हुनु। मेरोवाला भिडियो चाहिँ डिलिट गरे हो कि, मेरो लागि बनाएकोवाला भिडियो डिलिट गरे हो, अनि अरूले अपलोड पनि गर्नुभएको गाली गरेर। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ डिलिट गरेर सबै कुरा हट्दैन नि। यहाँ के देखियो, मैले बोलेँ होइन, अनि म बोलेर डिलिट गरेँ भने चाहिँ मलाई चाहिँ आफ्नो स्वाभिमानमा हार्न मन लाग्दैन कि गाइज है, ठुलो कुरा गरेँ होइन, म बोलेँ बोलेँ बोलेकै हो, उसले चाहिँ बोलेर डिलिट गरिन्, किनभने लिगल्ली जाँदाखेरि उसलाई स्ट्रङ देखिनु छ। तितो सत्य है भक्तहरू सुन्नुहोस्, तितो सत्य। तर त्यो फोन, त्यो भिडियो हामीसँग पनि छ। अनि विष्णुप्रिया दिदीलाई अश्लील अश्लील नाङ्गो नाच भने पनि छ, मनुसँगै बसेर हेरे भने पनि छ, एभ्रिथिङ के, बुझ्नुभयो नि। अनि उसले चाहिँ बोलेर डिलिट गरेर चाहिँ मैले केही बोले होइन र सिम्पथी गेन गर्नलाई छोरीको फोटो अपलोड गर्ने हो होइन, उसको छोरीलाई केही नभन्दै है, केही पनि नभन्दै उसले चाहिँ मेरो जन्मिँदै नजन्मेको छोरालाई पेट बोकेर दाइको पेट बोक्यो भनेर नभएको नभएको अश्लील अर्थ लगाउँदाखेरि चाहिँ कान नसुन्ने मान्छेहरूको चाहिँ कान हो मैले माने। तर मलाई फरक पर्दैन, यो लडाइँ मेरो हो कि पब्लिकको होइन हो। उसले कमेन्टमा नाना थरी भन्दै हिँडेको छ, त्यसको लागि चाहिँ लाइभ आइदिनु पर्यो हो। फेरि त्यो कुरा इन्ड भएकै छैन, त्यो कुरा यति सजिलै इन्ड हुँदै हुँदैन हो। मैले सुरु गरेँ अश्लील भन्दासम्म कहाँ थिइस् त? कान बहिरो थियो अश्लील भन्दाखेरि? हो हजुर हो। कस्तो जान्ने बुझ्ने मान्छेहरू यार, कस्तो जानेको के हुन्छ। सबै पढा लेखा नै हो यहाँ टिकटकमा, टिकटक चलाउने भनेको पढा लेखा मान्छेहरूलाई चाहिँ मैले भन्नु पर्दैन। के छ एनजी, ठिक छ? के हुँदैछ हुँदैछ यहाँ अलिअलि कुराकानी। एनजी वाट्सएपमा मेसेज गर न, म तिमीलाई 5-7 वटा कुरा फरवर्ड गर्छु, हेरेर 2 दिन ढलेर सुतेर बस्नु। आँखा त सुन्नाउनु भएको छ, मेरो आँखा सुन्नेको जस्तो भयो म कति खुसी हुन्थेँ। मेरो खाल्टो पर्ने आँखा हो कि, आँखा कहाँ सुन्नाउनु? मेरो आँखा यस्तो ढ्याप्पवाला भयो त, मङ्गोलियनवाला, मङ्गोलियन ठकुरीहरूको जस्तो आँखा भयो, म कति खुसी हुन्थेँ। मेरो फेससँग म्याच नभए नि खुसी हुन्थेँ म। आफूलाई मान्छेको आई यस्तोमा I bag हुन्छ नि, त्यो मन पर्दैन मलाई, तर यस्तो ढ्याप्पवाला कि यस्तो यस्तोवाला आँखा मनपर्छ कि मलाई, यस्तो हल्का यस्तोवाला, हल्का हल्का यस्तोवाला आँखा मनपर्छ कि। आफ्नो चाहिँ निन्द्रा नपुगिने अझ यस्तो खाल्टो हुन्छ, यस्तो खाल्टो, अनि आँखा कालो हुन थाल्छ। अझ कालो भएको छैन, फेरि कालो भइदिन्छ। हेलो दर्शन सर, तपाईँ नै आउनु यहाँ कुरा थाहा पाउन। नेमको मात्र पढे लेखेको, लास्टमा त उही पढे लेखेको गवारहरू छन् यहाँ अरे। कसलाई भन्नुभएको? सबै आफ्नो ठाउँमा पढे लेखा हुन्छन् र पढे लेखा मात्र राम्रो, नपढे नराम्रो त्यो चाहिँ म भन्दिनँ। आफू पढे लेखेको भए पनि त्यसरी भन्नु मिल्दैन अरूलाई। हो, कसैले धेरै नै जनालाई चलाउन राम्रै खोज्या भएर। पफ किन डाँड गर्ने हो र? डाँड गर्नलाई सपोर्टिभ हस्बेन्ड छँदैछ होइन, सपोर्टिभ हस्बेन्ड छँदैछ, भुलिनको लागि मेरो बच्चा मेरो माया छँदैछ होइन। कसैको सम्पत्तिको आड बिना कसैले नदिकन आफूले एउटा घर बनाएको छँदैछ, त्यसलाई भन्छ आफ्नो एउटा हैसियत। गाडी भन्यो गाडी छ, बाइक भन्यो बाइक छ, सबै कुरा छँदैछ। के को डाह गर्नु पऱ्यो हामीले? आफूले कमाएको पैसा छ, कसैको सम्पत्तिमा गएर राज गरेको पैसा होइन। आफ्नो आमाबाउको सम्पत्तिमा त टन्न छ भने राज गर्न पाइन्छ नि, त्यो राज गर्ने भनेर पनि सोचेको छैन हामीले। सो त्यही भएर चाहिँ हो, भोलिको दिन कसैले देखाएको छैन। किनभने हिजोको मेरो ब्याकग्राउन्ड र मेरो हस्बेन्डको ब्याकग्राउन्ड चाहिँ कस्तो थाहा छ? हस्बेन्ड चाहिँ एकदमै स्ट्रङ ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। जब हामीले 1 इयरसम्म बे गरेर म भित्राएँ होला गाइस, घरमा भित्राएन यो त्यो अरे होइन, नाना थरी भनेर मेरो बारेमा बेइज्जत गर्न खोजेर बिचरा आफ्नै बेइज्जत भयो। अनि घरबाट जब हामी 1 इयर बसेर सँगै बसेर घरबाट घर छोडेर निस्क्यौँ नि, त्यतिखेर मेरो हस्बेन्डले पनि देखा हो कि दिन एकनास हुँदैन भनेर। मेरो हस्बेन्डले त्यतिखेर है, मैले त दिन देखिराखेकै हो, भयो कि अब छोडिदिनु स्ट्रेसफुल हुन्छ। अङ्कुशजी तपाईँको कमेन्ट मैले उता खै कल्पना कि कसकोमा देखिरहेको थिएँ, तपाईँको स्क्रिनसट निकै धेरै आइरहेको छ, thank you. तपाईँ यता पनि आएर छोड्नु हुँदैन समथिङ के भनेर बोल्नु हुँदो रहेछ, अनि उता पनि गएर बोल्नु हुँदो रहेछ। तपाईँको कमेन्ट चाहिँ कति धेरैजनाले, तपाईँ पपुलर हुनुभएको छ कमेन्ट सेक्सनमा, खै कल्पना कि कसकोमा गएर गर्नुभएको रहेछ, सबले कमेन्ट गरिरहेछन्। थोपडाको कुरा नगर भाइ, थोपडा लिएर आएर मात्र कुरा गर है। जसको चाहिँ प्रोफाइल राख्ने हैसियत छैन त्यसको ठुल्ठुलो कुरा के फेरि पस्ने कुरा गर्नु नि, यही हो कि नपस्ने कुरा गर्दाखेरि मान्छेहरूबाट रिस उठेर आउँछ कि खुन खौलेर आउँछ भन्छ नि, त्यही भएर। मेरो कन्स्ट्रक्सन हो, कन्स्ट्रक्सन हो मेरो। लाखौँ 4 लाख फलोवर्स छन्। मलाई ड्याम केयर के त्यो जसको चाहिँ केही छैन त्यसले भन्ने मान्छेहरूले। बिग्रेको केटो म तपाईँको नामले बताउँछ, त्यो पनि अर्काको कसको प्रोफाइल राखेर बिचरा बिचरा, अर्काको प्रोफाइल राखेर बिचरा। म्युट गरेर तडपाइदिएको छु मैले। मोटी दिदी, हजुरको फोन लिएर आउनु न। पुजुजी क्या दामी बोलिदिनु भयो यार, कसम मनकै कुरा। सरलाई फोन गर्नु त।
सरलाई?
अँ, अफिस गएको हो, कहाँ आइपुग्यो भनेर केही ल्याउन पर्ने देख्नु भयो? फोन ल्याउनु भएन?
बाबुले दुध खान्छ नै।
अहिले पछि ल्याउने त बाबु ल्याउँदाखेरि।
ए के भन्छ त्यहाँ चना आलु भुजिया भनेको होइन?
अँ, आलुको मात्रै त्यो सानो आलु देख्नु भयो?
अँ, त्यही।
सानो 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 आलु, अँ सानो आलु मात्रै।
ठुलो आलु त छँदै छैन।
अँ ल।
छैन। सरलाई सोधेँ कहाँ हुनुहुन्छ भन्ने।
मैले फोन गरेको भन्नु, फोन हालेर लिएर आउनु न।
ए ल।
Thank you बाबा। देखिहाल्यो नि चरित्र, कतिजना भुक्न आयो भनेर खडा खडा गरेर राखेको सेनापतिहरू। हामीलाई त सेनापति नै चाहिँदैन, हामीलाई त सेनापति नै चाहिँदैन, हामीलाई त सेनापति नै चाहिँदैन। दाइको फ्यान भएमा दाइ बाहिर। दिदी चिन्नुभयो भन्नुभएको छ। म्यासेज नै कहाँ कहाँ पुग्छ, म कसरी भनौँ? प्लिज 5 डेको वार्निङ दिएको छ। 5 डे चुपचाप बस्नु, भुत्ला नि हलाउनु सक्दैन, त्यो पहिल्यैबाट थाहा भएकै कुरा हो। होइन, आउन दिनु न, आउन दिनु। केस कोर्ट कचहरी, म फ्री छु, म इन्भेस्ट गर्न रेडी छु। I don't care about money that time, किनभने जस्टिस मैले मात्र पाउने होइन, दुनियाँले पाउने हो। तपाईँहरूलाई परेको छैन भनेर अरूलाई नपरे हुँदैन नि हजुर। होला तपाईँहरू चाहिँ घर घर बस्नुहुन्छ होला होइन। मेरो हस्बेन्ड गइसक्नु भयो, बिहान 7 बजी नै खुल्ने हो क्या हाम्रो अफिस। अनि नमस्ते नमस्ते। अनि होला तपाईँहरूको चाहिँ हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ होला, या फेरि कसैको हस्बेन्ड कुट्ने हुनुहुन्छ होला, तपाईँहरू घरभित्र बस्नुहुन्छ होला, तपाईँको आवाज सुन्नुहुन्न होला। कोही चाहिँ कस्तो हुन्छ नि, डेथ भइसक्छ अनि बल्ल आउँछ कि हल्ला, त्यस्तो काम भएन नि हजुर। चिमुरेसँग कुन चाहिँ पार्टमा भनेको छ उसले, पार्टमा के के भन्ने त थाहा छैन, तर उहाँको वाइफले चाहिँ मलाई राम्रैसँग पार्ट पार्ट भनिदिनु भयो। हेलो, कहाँ छौ? कहाँ हो? के भइरहेको त्यहाँ? यहाँ त परेन होइन पानी? ए यहाँ त परेन। ल।